बुवा दाजुभाइ दिदीबहिनी मतदाताहरूलाई र नेकपा एमाले प्रति आस्था राख्ने नेकपा एमालेको कार्यकर्ता सम्पूर्णलाई मेरो न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त हामी विगतमा पनि 5 वर्ष हामीले कार्यकाल चलायौँ। यस कार्यकालमा हामीले केही अधुरो कामहरू हामी फेरि पनि निर्वाचित जनताले गराएको छ। 11-12 नम्बर वार्डको जनताले निर्वाचित गराएको छ। त्यो अधुरो कामहरूलाई हामी फेरि अधुरो कामहरूलाई हामी पुरा गर्नेछौँ र हाम्रो 5 वर्ष कार्यकालमा विगतका केही कुराहरू अधुरो भए तापनि यस कार्यकालमा हामी सबै पुरा गर्नेछौँ र कार्यान्वयन गर्नेछौँ। र सर्वप्रथम त हाम्रो मुख्य हाम्रो पहिलो त हामी वार्ड कार्यालय स्थापना गर्ने र हामी केही दिनमै 15-20 दिनभित्रमा हामी त्यसलाई शिलान्यास गर्नेछौँ र त्यसलाई भवन बनाउने तर्खरमा जानेछौँ। र हाम्रो भवनको जुन शिलान्यास गरे सिधापछि हाम्रो जुन भवनमा चाहिने कुराहरू, वार्डमा चाहिने कुराहरू जस्तै स्वास्थ्य, बालबालिका, ज्येष्ठ नागरिकलाई पनि त्यसैमा अटाउने गरी हामी गर्नेछौँ र त्यो भवन एउटा नमुनाको रूपमा हामी भवन पनि बनाउने राखेछौँ। भवनलाई सकभर हामी छिटो हाम्रो कार्यकालमा 2-4 वर्षभित्रमा हामी पुरा गर्छौँ र त्यो भवनमा हामी आफै सरेर बस्ने विचार गरेछौँ। त्यस कारणले अहिले हामी भाडामा बस्ने गरेछौँ, वाडा कार्यालय भवनमा बसेछौँ, त्यसलाई हामी पुरा गर्नेछौँ र भवन निर्माण गरिसकेपछि हामी तुरुन्तै सर्ने एउटा योजना राखेका छौँ। र त्यसै गरी यहाँका बाटोघाटो जुन अपुरो अधुरोहरू छन् र त्यसलाई पनि हामी पुरा गर्छौँ र खहरे संरचनामा खहरेमा पनि केही थोरै मात्रामा 4-5 मिटरको बाटो खहरेलाई नियन्त्रण गर्नु छ, त्यो पनि गर्छौँ र यसलाई सबै पुरा गर्ने बाचा गर्न चाहन्छु।
हस्, धन्यवाद अध्यक्षज्यू, धन्यवाद यहाँलाई, यहाँहरूको टिमलाई बधाई छ। धरान वडा नम्बर 12 का नेपाली नेकपा एमालेका टिमले जित्नु भएको छ। यहाँहरू त पहिले अगाडि पनि हुनुहुन्थ्यो होइन, पहिले पनि हुनुहुन्थ्यो नि। अब जनताले तपाईँहरूलाई विश्वास गरेर फेरि मत दिएर पठाएका छन्। पहिलेको भन्दा अहिले फेरि तपाईँहरूले जिम्मेवारी थपिएको जस्तो लाग्छ र जनताले अब धरान वार्ड नम्बर 12 का स्थानीयवासीहरूले के पाउँछन् त्यो तपाईँहरूको बोल्नुभएको भिडियो हामी यो रेकर्ड राख्छौँ, यो मिडियामा हुन्छ र पछि हामीले यही भिडियो तपाईँहरूलाई देखाउँछौँ र तपाईँहरूले गर्नु खोज्नु भएको काम खोइ त किन गर्नु भएन, त्यो फेरि त हामी त्यतिखेर प्रश्न गर्नेछौँ अध्यक्षज्यू यहाँहरूको टिमलाई।
धन्यवाद।
बधाई छ यहाँलाई। यस फेरि पनि जनताले 12 नम्बर वाडावासीले तपाईँहरूलाई विजय गराउनु भएको छ र नेकपा एमालेको टिम विजय हुनुभएको छ। हस्त धन्यवाद। दर्शक महानुभाव, यतिखेर धरान वार्ड नम्बर 12 मा नेकपा एमालेको टिम विजयी भएपछि उहाँहरूले आफ्नो प्रतिबद्धता जनाउनु भएको छ र यहाँ मतदाता र स्थानीयवासीहरू त्यत्तिकै आएका छन्। यति ठुलो विजय जुलुस लागेको छ। यहाँहरूलाई हामीले यो मतदान स्थलबाट यो प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ, यहाँले देखिरहनु भएको छ। र पहिलाको जनप्रतिनिधिहरू फेरि पनि निर्वाचित हुनुभएको छ र उहाँहरूले पहिलाभन्दा अहिले केही काम गर्छौँ र केही फेरबदल गर्छौँ भनेर भन्नुभएको छ। त्यो चाहिँ यहाँहरूलाई हामी पछाडिको दिनहरूमा देखाउँदै जानेछौँ। दर्शक महानुभाव, तपाईँ पूर्वाञ्चल डि.बि.आर.टिःभी कहाँबाट हेर्नुहुन्छ, कुन देशबाट हेर्नुहुन्छ, नेपालबाट अथवा विदेशबाट, तपाईँले कमेन्टको रूपमा आफ्नो आफूले हेरेको ठाउँ पनि कमेन्टको रूपमा राखिदिनु होला, जानकारी पनि गराइदिनु होला। यहाँलाई अनुरोध गर्दै यो निर्वाचन भएपछि मतगणना जारी छ र धरानमा मतगणना जारी छ, यसको जानकारी यहाँलाई गराउँदैछौँ र पूर्वाञ्चल डि.बि.आर.टिःभी यहाँले हेर्दै गर्नुहोला र यहाँ हामीले यहाँको जानकारीहरू अपडेट गराउँदै जानेछौँ। दर्शक महानुभाव, यतिखेर चाहिँ धरान 12 को वडा कार्यालय, वडा धरान 12 को जुन उम्मेद्वारहरू नेकपा एमालेबाट विजयी भएका छन् र विजय जुलुस पनि यहाँ देखिरहनु भएको छ। विजय जुलुस मनाएका छन्। यति धेरै मान्छेहरू आएका छन्, स्थानीयहरू आएका छन्, मतदाताहरू आएका छन्, धरानवासी, त्यसै गरी मतदाताहरू आफूले दिएको मत र जिताएपछि स्थानीयवासीहरूमा आएका छन्, मतदाताहरूमा आएका छन्।
बहादुर राई निर्वाचित हुनुभएको छ। त्यसै गरी वार्ड नम्बर 12 को महिला सदस्यमा सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री चुन्नु थापा विजयी हुनुभएको छ। त्यसै गरी दलित महिला सदस्यमा सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री शान्ति कुमारी श्री विजयी हुनुभएको छ। त्यसै गरी खुल्ला सदस्यतर्फ सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री ब्रह्मज्ञ भट्टराई र दुई सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री बिता बज्राचार्य निर्वाचित। हार्दिक हार्दिक बधाई।
धरान उपमहानगरपालिका वार्ड नम्बर 12 को विजयी भएका जनप्रतिनिधिहरूको नाम वाचन गरिसकेको छ निर्वाचन कार्यालयले। र यतिखेर हामीले प्रत्यक्ष प्रसारण यहाँलाई जोडिरहेका छौँ, प्रत्यक्ष प्रसारण यहाँलाई हामी जोडिरहेका छौँ। यतिखेर हामी मतदान स्थलमा छौँ, धरानको यो मतदान स्थल पब्लिक हाई स्कुलको गेटमा छ, यो यहाँनिर पब्लिक हाई स्कुलको यो चौरीमा छ। यहाँबाट यहाँलाई प्रत्यक्ष प्रसारण हामी जोडिरहेका छौँ, देखाइरहेका छौँ। धरान उपमहानगरपालिका वार्ड नम्बर 12 नम्बर चाहिँ नेकपा एमाले प्यानलले जितेको छ। बाँकी यस पछाडिको भिडियो। धरान 12मा नेकपा एमाले वडा अध्यक्षको प्यानलले जितेपछि यतिखेर विजय जुलुस कार्यकर्ता र मतदाताहरूले चाहिँ मनाइरहेका छन्। वडा अध्यक्षको टिम चाहिँ आउन बाँकी छ। हामी यतिखेर धरानको मतदान स्थलमा छौँ र यहाँबाट प्रत्यक्ष प्रसारण यहाँहरूलाई हामीले जोडिरहेका छौँ, प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। स्थलबाट यो प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ, यहाँले देखिरहनु भएको छ। र पहिलाको जनप्रतिनिधिहरू फेरि पनि निर्वाचित हुनुभएको छ र उहाँहरूले पहिलाभन्दा अहिले केही काम गर्छौँ र केही फेरबदल गर्छौँ भनेर भन्नुभएको छ। त्यो चाहिँ यहाँहरूलाई हामी पछाडिको दिनहरूमा देखाउँदै जानेछौँ। दर्शक महानुभाव, तपाईँ पूर्वाञ्चल डि.बि.आर.टिभी कहाँबाट हेर्नुहुन्छ, कुन देशबाट हेर्नुहुन्छ, नेपालबाट अथवा विदेशबाट, तपाईँले कमेन्टको रूपमा आफ्नो आफूले हेरेको ठाउँ पनि कमेन्टको रूपमा राखिदिनु होला, जानकारी पनि गराइदिनु होला। यहाँलाई अनुरोध गर्दै यो निर्वाचन भएपछि मतगणना जारी छ र धरानमा मतगणना जारी छ, यसको जानकारी यहाँलाई गराउँदैछौँ र पूर्वाञ्चल डि.बि.आर.टिभी यहाँले हेर्दै गर्नुहोला र यहाँ हामीले यहाँको जानकारीहरू अपडेट गराउँदै जानेछौँ। दर्शक महानुभाव, यतिखेर चाहिँ धरान 12 को वडा कार्यालय, वडा धरान 12 को जुन उम्मेद्वारहरू नेकपा एमालेबाट विजयी भएका छन् र विजय जुलुस पनि यहाँ देखिरहनु भएको छ। विजय जुलुस मनाएका छन्। यति धेरै मान्छेहरू आएका छन्, स्थानीयहरू आएका छन्, मतदाताहरू आएका छन्। धरानवासी त्यसै गरी मतदाताहरू आफूले दिएको मत र जिताएपछि स्थानीयवासीहरूमा आएका छन्।